प्रिय दाजुभाइ दिदीबहिनी सबैमा जय मसीह र यहाँहरूलाई पनि जय मसीह छ।
C C.
स्वागत छ आजको यस फेसबुक लाइभमा परमेश्वरको जीवित वचनबाट केही उत्साहको कुराहरू बाँड्नको निम्ति म हजुरहरूको अगाडि उपस्थित भएको छु। तपाईँहरू सबैलाई यो अमूल्य समयको लागि धन्यवाद दिँदै म तपाईँहरू सबैलाई स्वागत भन्न चाहन्छु। प्रिय दाजुभाइ दिदीबहिनी, हामी सबैजना वर्तमान परिस्थिति हामी सबैलाई थाहा छ। यो परिस्थितिको बिचमा भएर जाँदै गर्दाखेरि अझ पनि हामीलाई उत्साह, जोस, जाँगर र हामीले राखेको आशामा निश्चयताको खाँचो छ। अनि यो परिस्थितिमा कतिचोटि हामीलाई निराश बनाउने, उदास बनाउने, कतिचोटि हाम्रा मनमा विभिन्न चिन्ताहरूले बास गर्न स्वाभाविक हो। तर ती सबै चिन्ता फिक्रीहरू प्रभुको वचनले भन्दछ, ममा राखिदियो, किनभने हाम्रो निम्ति फिक्री गर्ने चाहिँ येशू प्रभु हुनुहुन्छ। आमेन। प्रभुले तपाईँलाई, तपाईँको परिवारलाई प्रशस्त आशीर्वाद दिउन् अनि यो परिस्थितिमा तपाईँहरू सबैलाई प्रभुले अनुग्रह गरून् भनेर म यही प्रार्थना चढाउँछु। तपाईँहरू सबैलाई यो समयमा फेरि पनि स्वागत भन्दै म र मेरो परिवारको तर्फबाट जय मसीह छ। धन्यवाद। तपाईँहरूको अभिवादनलाई पनि म फर्काउन चाहन्छु र आज हामी ढिलो नगरिकन प्रभुको वचनलाई सुरुवात गर्नेछौँ। गएको हप्ता हामीले दौडको विषयमा हेऱ्यौँ र त्यहाँनिर हामीले हिब्रू 12:2 पद हेर्दै गर्दा हामीले विशेष गरेर धीरज साथ दौडनको निम्ति विश्वासको दौडलाई चाहिँ धीरज साथ दौडन हामीले हिब्रू 12:1 पदबाट हेऱ्यौँ। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमको बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड चाहिँ धैर्य साथ दौडौँ भनेर हामीले गएको हप्तामा हेऱ्यौँ। यो दौड चाहिँ धीरज साथ दौडनको निम्ति हामीले तीनवटा कुराहरू हेरेका थियौँ। तपाईँलाई याद छ तीनवटा कुराहरू के के हुन्? पहिलो नम्बर, दौडको निम्ति त्यहाँनिर चाहिँ सुहाउँदो एप्रोप्रिएट एटायर भन्छ, सुहाउँदो वस्त्र, सुहाउँदो त्यहाँनिर लुगा लगाउनु पर्छ। दौडमा दौडने धावक धाविकाले चाहिँ उसलाई चाहिँ कसरी सजिलो हुन्छ त्यो किसिमको वस्त्र चाहिँ उसले धारण गरेको हुन्छ। एटायरको कुरा हामीले गऱ्यौँ, एमको कुरा गऱ्यौँ, लक्ष्यको कुरा गऱ्यौँ। किनकि बेतोडसँग अनि कुनै किसिमको लक्ष्य नराखी होइन, तर लक्ष्य राखेर एममा दौडनको निम्ति हामीले एटायरको कुरा, एमको कुरा गऱ्यौँ। र तेस्रो कुरा चाहिँ एटेम्प्ट टु फिनिस भन्ने कुरा, त्यो दौडलाई सिद्धाउनको निम्ति चाहिँ प्रयत्न गर्नुपर्ने कुरा हामीले गएको हप्तामा हेऱ्यौँ। र यो विश्वासको दौडको कुरा हामीले गर्दै गर्दा यो एटायर, त्यसपछि गएर एम र एटेम्प्ट टु फिनिसको कुरा गर्दै गर्दा यो 12 अध्यायको ठिक अगाडि, हिब्रू 12 ठिक अगाडि 11 अध्यायको हामीले शीर्षकमा हेऱ्यौँ भने विश्वासको उदाहरण, त्यहाँनिर विश्वासको उदाहरण जिउने विश्वासका नायकहरूको यहाँनिर प्रशस्त उदाहरणहरू दिँदै हिब्रूको लेखक भन्छन्, यही किसिमको विश्वासको दौड चाहिँ तपाईँ र मैले दौडनुपर्छ। आमेन। कसको दौड? विश्वासको दौड। विश्वास के हो त? प्रश्न आउँछ। हामी इसाई जीवनमा इसाईहरू येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरू, विश्वास गर्ने भएको कारणले गर्दा विश्वासी हामी। त्यसकारण हामी एकअर्कालाई इसाई भनेको ईसा मसीहलाई विश्वास गर्ने, आत्मसात गर्ने, उहाँलाई लिने, ईसा मसीहलाई मान्नेहरू इसाई हुन्। येशूलाई विश्वास गर्नेहरू विश्वासी हुन्। हामी विश्वासीहरू, हाम्रो विश्वासको प्रमाण के हो त भन्दाखेरि हिब्रू 11:1 पद हामी सबैजनाले हेरौँ। यसको ठिक अगाडि कृपया तपाईँको अगाडि बाइबल छैन भने बाइबल लिएर बस्नुहोस् र आज हामी यो विश्वासको विषयमा हेर्नेछौँ। हामीले दौड दौडने हो, हामी यो सिरिजमा छौँ। यो बन्दाबन्दीको अवस्थामा हामीले यो अवस्थामा चाहिँ आफ्नो विश्वासको दौडलाई कायम राख्नुपर्ने कुराहरू हामीले विभिन्न परमेश्वरको वचनबाट हेरिरहेका छौँ। आज चाहिँ हामी हिब्रू 11:1 पद कसरी पढिदिनुहोस् त।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
तपाईँहरूले पनि पढ्नु, सँगै पढाउनुहुन्छ। तपाईँहरू जसले यो वचन सुनिराख्नु भएको छ, अहिले रेकर्डमा पनि हेर्नुहुन्छ, म सँगसँगै पढ्नुहोस्। हामी सबै सँगै हिब्रू 11:1 पद पढौँ। 1 2 3 सुरु।
अब विश्वास चाहिँ आशा राखेका कुराको निश्चय र नदेखेका कुराको हो।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो।
आमेन।
आमेन। विश्वासको परिभाषा चाहिँ के रहेछ? यो चाहिँ आशा राखिएको कुराको निश्चयता, यो निश्चित हुन्छ भने ठोक्वा, त्यति मात्रै होइन, नदेखेको कुराको दृढ भरोसा। हामीलाई थाहा छ प्रभु येशूको 12 जना चेलाहरूमध्ये एकजना चेलाको नाम चाहिँ थोमा थियो, जसलाई चाहिँ दिदुमस भनिने थोमा भनेर पनि बाइबलमा उल्लेख गरिएको छ। अनि त्यहाँनिर येशूको पुनरुत्थानको कुराहरू, येशू फेरि मृत्युलाई जितेर पुनरुत्थान भएको कुराहरू आउँदाखेरि त्यो दिदुमस भन्ने थोमाले भने, जबसम्म म उहाँको हात र पाउलाई छाम्दिनँ, उहाँको कोखा, त्यो कोखिलामा चाहिँ भाला रोपेको ठाउँको दागहरू जबसम्म म हेर्दिनँ तबसम्म चाहिँ म विश्वास गर्ने छैन। किनकि थोमाले क्रुसमा झुन्डिनु भएको येशूलाई देखेको थियो, क्रुसमा टाङ्गिएको मृत्यु भोगेको येशूलाई देखेको थियो। अब फेरि पुनर्जीवित भएर आउनुभएको छ, पुनरुत्थान भएर येशू आउनुभएको छ भन्दाखेरि उसको मनमा शङ्का आयो। अनि उसले भन्छ, त्यसरी क्रुसमा टाङ्गिनु भएको येशू, हात र पाउमा किला ठोकिएको येशूको जबसम्म म ती दागहरू हेर्दिनँ तबसम्म म विश्वास गर्ने छैन। नभन्दै दिन आयो, एक दिन येशू त्यहाँनिर चेलाहरूको माझमा देखा पर्नुभयो अनि थोमालाई भन्नुभयो, आओ मेरा हातहरू छाम, मेरा कोखामा हेर, यहाँनिर कुनै पनि त्यस्ता दागहरू छैन। अनि त्यति बेला थोमाले भने, मेरा प्रभु, मेरा परमेश्वर। अनि प्रभु येशूले भन्नुभयो, तिमी मलाई देखेर विश्वास गर्छौ, नदेखेर विश्वास गर्नेहरू धन्यका हुन्।
आमेन।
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 अनि आज हामीले ख्रीष्टलाई आफ्नै चक्षुले, आफ्नै आँखाले प्रत्यक्ष रूपमा देखेका छैनौँ येशूलाई, तर हामी यो विश्वास गर्छौँ येशू यस संसारमा आउनुभयो, जिउनुभयो, अचम्मको काम गर्नुभयो, क्रुसमा मर्नुभयो, त्यसपछि तेस्रो दिनमा पुनरुत्थान हुनुभयो, स्वर्गारोहण हुनुभयो, अनि फेरि हामीलाई लिन यस संसारमा आउनुहुन्छ। आमेन।
आमेन।
यो हाम्रो विश्वास हो। त्यसो हो भनेदेखि यो विश्वास चाहिँ नदेखेको कुराको दृढ भरोसा। विश्वास चाहिँ के रहेछ? के रहेछ विश्वास चाहिँ?
नदेखेको कुराको दृढ भरोसा।
नदेखेको कुराको दृढ भरोसा। भनेपछि येशूलाई हामीले देखेनौँ, तर उहाँको वचनलाई हामी विश्वास गर्छौँ, उहाँले गर्नुभएको कामहरूलाई विश्वास गर्छौँ र हाम्रो जीवनमा पनि उहाँले काम गर्नुहुन्छ भनेर विश्वास गर्छौँ। अनि त्यो विश्वास चाहिँ नदेखेको कुराको निश्चयता, आशा राखिएको कुराको निश्चयता, नदेखेको कुराको दृढ भरोसा चाहिँ विश्वास हो। अब यो विश्वासको परिभाषा हेरेपछि अब हामी तलतिर गएर विश्वासको नापको कुराहरू गरौँ, मेजरमेन्ट अफ फेथ भनेर आज म अझै केही कुराहरू डिटेलमा बताउन चाहन्छु। विश्वासको नाप, मेजरमेन्ट अफ फेथ, विश्वासको नाप अथवा मापन भनेपछि विश्वास चाहिँ कस्तो किसिमको विश्वास त? अब दौड त दौडने, धैर्य साथ दौडने। अस्ति हामीले त्यो 10 कन्याको उखानहरू हेर्दाखेरि 5वटा कन्या तेल लिएको, 5वटा कन्या तेल नलिएको भनेर हामीले प्रभुले सिकाउनु भएको दृष्टान्तबाट हामीले हेऱ्यौँ। अब यो विश्वासको कुरा गर्दै गर्दाखेरि हामी यहाँनिर रोमी 12:3 पद हेरौँ। रोमीको पुस्तक 12 अध्यायको 3 पद हेरौँ। रोमीको पुस्तक कृपया तपाईँहरूले पनि खोल्नुहोस्, Book of Romans chapter 12 verses 3। रोमीको पुस्तक 12 अध्यायको 3 पद, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वास। यहाँ फेरि पनि म यहाँ भन्न चाहन्छु, यहाँ रोमी 12:3 परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम, मेजरमेन्ट अफ फेथ, विश्वासको नाप भनेपछि विश्वास चाहिँ फरक फरक किसिमको विश्वास हुने रहेछ। विश्वासको नाप बमोजिम सन्तुलित विचारले के गरोस्, सोचोस् भनेर वचनमा लेखिएको छ। विश्वास के हो? अघि हामीले हेऱ्यौँ, आशा राखेको कुराको निश्चयता, नदेखेको कुराको दृढ भरोसा। अब मेजरमेन्ट अफ फेथ, विश्वासको नापहरू चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि विश्वासको आज नापहरूमा म 12वटा कुरा गर्न गइरहेका छु। पहिलो नम्बर, विश्वास चाहिँ बढ्ने विश्वास। दोस्रो थिस्सलुनीकी 1 अध्यायको 3 पदमा छ। दोस्रो थिस्सलुनीकी 1 अध्यायको 3 पद, हामी यो पद पनि हेरिहालौँ। दोस्रो थिस्सलुनीकी तपाईँहरूलाई अहिले खोलिहाल्न गाह्रो छ भने टिपोट गरिराख्नुहोस्। दोस्रो थिस्सलुनीकी 1 अध्यायको 3 पदमा लेखिएको छ, भाइ हो, तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामी बाध्य छौँ र यो योग्य पनि छ, किनकि तिमीहरूको विश्वास प्रशस्त गरी वृद्धि भइरहेछ, बढिरहेछ, बढ्ने विश्वास। विश्वासको कुरा चाहिँ कस्तो रहेछ भन्दाखेरि यहाँनिर चाहिँ बढ्ने विश्वास। दोस्रो थिस्सलुनीकी 1 अध्यायको 3 पदले चाहिँ के भन्दछ, ग्रोइङ फेथको विषयमा विश्वास चाहिँ बढ्नुपर्ने कुरा। हामीलाई थाहा छ, विश्वासको नायकहरूको बारेमा हेर्ने हो भने अब्राहमलाई तपाईँ र मैले बिर्सन मिल्दैन। अब्राहमको घटना हामी उत्पत्तिको पुस्तकमा पाउँछौँ। उत्पत्तिको 17:5 हामी हेऱ्यौँ भनेदेखि त्यहाँनिर अब्राहमलाई चाहिँ पछि गएर परमेश्वरले अब्राहम भन्ने नाम दिनुभयो। 99 वर्षको उमेरमा परमेश्वरबाट प्रतिज्ञा पायो, जसको चाहिँ कुनै पनि सन्तान छैन, तर परमेश्वरले चाहिँ उसलाई अब तिम्रो नाम चाहिँ अब्राहम हुनेछ भनेर भन्नुभयो। अब्राहमको अर्थ के हो? अब्राहमको अर्थ चाहिँ के हो? धेरै मानिसहरूको पिता, धेरैजनाको पिताको नाम चाहिँ अब्राहम। जस्तै मेरो नाम जयराज हो, जय भन्ने बित्तिकै एउटा भिक्टोरी, विजयको कुरा छ। राज भन्ने कुरा चाहिँ कुनै अब राज गर्ने अथवा त्यो कुनै कुराहरूमाथि चाहिँ विजयी हुने, विजय भावको सङ्केत चाहिँ जयराज। मेरो छोराको नाम सफल हो। सफल भन्ने बित्तिकै ऊ चाहिँ अब सबै कुरामा सफल त छैन, तर सफलतातिर जाने भन्ने एउटा नाम हामीले त्यसरी राख्यौँ। हाम्रो छेउमा एउटा बाबु छ, उसको नाम पनि त्यस्तै कुनै न कुनै नामको चाहिँ हामीले के राखेका हुन्छौँ, अर्थ राखेका हुन्छौँ। अनि अब्राहमको नामको अर्थ पनि के हो? धेरै मानिसहरूको पिता। कस्तो अचम्म, जसको चाहिँ सन्तान छैन उसैको नाम चाहिँ के हो? धेरैजनाको पिता। हाम्रो नेपालीमा एउटा उखान छ, जसको सिङ छैन उसको नाम तिखे भन्ने एउटा नेपाली उखान छ। अब्राहमको जीवनमा त्यस्तै भयो, जसको सन्तान छैन उसैको नामको अर्थ चाहिँ के थियो? धेरैजनाको पिता। अब्राहमले परमेश्वरको प्रतिज्ञालाई विश्वास गरे। प्रभुले अब्राहम होइन, तिम्रो नाम अब्राहम हुनेछ, धेरैजनाको पिता हुनेछ, तँबाट जाति जातिका मानिसहरू निस्कनेछन्, तँबाट कुल कुलका मानिसहरू तँद्वारा निस्कनेछन्, आकाशको तारा जतिकै समुद्रको बालुवा जतिकै तेरो सन्तानहरू हुनेछ। जसको एउटा छोरा छैन उसैको नाम धेरैजनाको पिता। अब्राहमले विश्वास गरे अनि धेरैजनाको पिता भए। उसले विश्वास गरे परमेश्वरको प्रतिज्ञालाई अनि परमेश्वरले इसहाक दिनुभयो। इसहाकबाट याकुब, त्यसपछि गएर हामी 12 जना याकुबका छोराहरू अनि इजरायलको 12 कुलको बारेमा हामी ऐतिहासिक रूपमा ती घटनाहरू बाइबलमा पाउँदछौँ। भनेपछि परमेश्वरको वचन चाहिँ सत्य हो। अब्राहमले विश्वास गरे अनि उसको विश्वास चाहिँ यस्तो किसिमको दृढ विश्वास, जुन विश्वास चाहिँ बढ्दै गयो, बढ्दै गयो। अब भोलि गएर उसको नभन्दै परमेश्वरले उसलाई छोरा दिनुभयो र एक दिन परमेश्वरले आफ्नो छोरालाई बलिदान गर्नको निम्ति भन्नुभयो। अब्राहमले त्यो कुरालाई सिरोपर गरे। हो, अब्राहमले इसाकलाई बलिदानको वेदीमा त्यहाँनिर मार्न परेन, परमेश्वरले अरू नै प्रबन्ध गर्नुभयो। तर उसको विश्वास चाहिँ दिन प्रतिदिन प्रचुर मात्रामा बढिरहेको थियो। आमेन।
Amen.
भनेपछि बढ्ने विश्वास, प्रियजन, तपाईँ र मेरो विश्वास पनि हिजोभन्दा आज अलि बेसी, आजभन्दा भोलि अझ बेसी, यसरी बढ्दै जानुपर्छ। शारीरिक रूपमा हाम्रो अवस्था हिजो कस्तो थियो? हामी सानो बालक थियो, हामी बालकको अवस्थामा थियौँ, तर हाम्रो दिन प्रतिदिन हाम्रो शारीरिक कदहरू परिवर्तन हुँदै आए, हुँदै आए। अहिले हाम्रो सबै भाव भङ्गिमाहरू नै के भएको छ? परिवर्तन भएको छ। किनकि शारीरिक रूपमा हामी वृद्धि हुँदै गयौँ। अब यो कपालहरू, यी गालाहरू, यी सबै छालाहरू बिस्तारै चाउरी पर्दै जानेछन्। हाम्रा सबै कुराहरू चाहिँ परिवर्तन हुँदै हुँदै जानेछन्। हामी सधैँ त्यही अवस्थामा रहने छैनौँ, त्यो जन्मेको अवस्थामा रहने छैनौँ, किनकि शारीरिक रूपमा हाम्रो वृद्धि भइरहेको छ। त्यसो हो भनेदेखि के आत्मिक रूपमा विश्वासमा तपाईँ र म बढ्नु पर्दैन?
Amen.
बढ्नुपर्छ। बढ्ने विश्वास एक नम्बर। दुई नम्बर ठुलो विश्वास। वचनमा ठुलो विश्वासको कुरा मत्ती 8 अध्यायको 8 देखि 10 पदमा हामी पाउँछौँ। त्यहाँनिर कप्तानको विश्वास ठुलो विश्वास थियो। एक दिन कप्तान त्यहाँनिर प्रभु येशू हिँडिरहनु भएको अवस्थामा कप्तानले भने, गुरुज्यू, मेरो नोकर बिरामी छ, त्यसको निम्ति तपाईँले चङ्गाइ गरिदिनुहोस्। अनि प्रभु येशूले भन्नुभयो, होइन, तिम्रो नोकर कहाँ छ? प्रभु येशूलाई त्यति बेलामा कप्तानसँग वार्तालाप गर्दै गर्दा ती कप्तानले भने, गुरुज्यू, तपाईँ मेरो घरमा आउनुको निम्ति म योग्यको छुइनँ, मेरो घरमा आउनुको निम्ति तपाईँले यही बोलिदिनुहोस्। तपाईँले बोल्नु मात्रै हुँदाखेरि पनि मेरो त्यो घरमा काम गर्ने नोकर चाहिँ, सेवक चाहिँ के हुनेछ? निको हुनेछ। अनि प्रभुले त्यो कप्तानको विश्वासलाई देखेर उहाँ तारिफ गर्नुभयो, इजरायलमा यति ठुलो विश्वास मैले देखेको छैन। मत्ती 8 अध्यायको 8 देखि 10 पदमा यो कुरा छ। प्रभुले ती कप्तानको नोकरलाई निको पार्नुभयो। आमेन।
Amen.
ठुलो विश्वास। कनानी स्त्रीको विश्वास पनि मत्ती 15 अध्यायको 21 देखि 28 पदमा हेऱ्यौँ भनेदेखि कनानी स्त्रीको विश्वास पनि त्यस्तै थियो, ठुलो विश्वास थियो। एक नम्बरमा बढ्ने विश्वास, दुई नम्बरमा ठुलो विश्वास। तपाईँ र म विश्वासी हौँ भनेदेखि तपाईँ र मेरो विश्वास चाहिँ परमेश्वरमाथि ठुलो विश्वासमा तपाईँ र म चल्नुपर्छ। आमेन।
Amen.
हाम्रो विश्वास चाहिँ वृद्धि हुनुपर्छ। प्रभुले गर्न सक्नुहुन्छ। यो कोरोनाको प्रकोपमा, यो बन्दाबन्दीको अवस्थामा, अब यो अहिलेको परिस्थितिहरू जुन विकराल रूपमा बढिरहेको छ, यस्तो अवस्थामा तपाईँ र मेरो परमेश्वरप्रतिको भरोसा झन् दिन प्रतिदिन यति निश्चित भएर जानुपर्छ। प्रभु तपाईँले जे गर्नुहुन्छ असल गर्नुहुन्छ, तपाईँको इच्छा पुरा होस्, तपाईँ प्रभुको योजना पुरा होस्।
Amen. Yes.
जसरी योना व्हेल माछाको पेटभित्र बस्दाखेरि उसले परमेश्वरसित पुकार गरे, हामी पनि यो बन्दाबन्दीको अवस्थामा परमेश्वरलाई पुकार गरौँ। हे परमेश्वर, हामीले राखेका योजनाहरू सबै चकनाचुर भएर जाँदा, सबै वैभवहरू टलेर जाँदा, सबै कुराहरू हराएर जाँदा, कुनै पनि आशाका कुराहरू नहुँदाखेरि पनि तपाईँ चाहिँ सधैँ रहिरहनुहुन्छ। जसरी एड्रियन देवानले गीत गाए, सबै वैभव टलेर जाँदा, सबै कुरा हराएर जाँदाखेरि पनि तपाईँको वैभव चाहिँ हराएर जाँदैन, तपाईँ परमेश्वर चाहिँ रहिरहनुहुन्छ। के त्यो मानिस धन्य होइन र?
Amen.
के त्यो मानिस ज्ञानी होइन र जसले परमेश्वरमा के गर्छ? विश्वास गर्छ।
Amen.
आमेन। मलाई यी दिनमा यो गीतले ठुलो ढाडस दिएको छ प्रियजन। म तपाईँहरूलाई पनि फेरि उत्साह दिन चाहन्छु। तपाईँको बढ्ने विश्वास हुनुपर्छ, ठुलो विश्वास हुनुपर्छ, प्रभुले गर्नुहुन्छ। तेस्रो कुरा दृढ विश्वास। हामीले ग्रोइङ फेथको कुरा गऱ्यौँ एक नम्बरमा, बढ्ने विश्वास। दुई नम्बरमा ग्रेट फेथ, ठुलो विश्वासको कुरा गऱ्यौँ। तीन नम्बरमा चाहिँ दृढ विश्वास भनेको चाहिँ अनवेभरिङ फेथ भन्छ। यो दृढ विश्वास चाहिँ कस्तो भन्दाखेरि विभिन्न किसिमको छालहरू आउँदाखेरि पनि नहल्लिने, दृढ भएर बसिरहने। हिब्रू 10:23 यो कुरा छ। हिब्रू 10:23 पनि, याकुब 1 अध्यायको 6 र 8 पनि त्यहाँनिर लेखेको छ। हिब्रू 10 हामी अहिले हेरौँ। हिब्रूको पुस्तक 10 अध्यायको 23 पदमा यहाँनिर यसरी लेखिएको छ, हामीले दृढ स्वीकार गरेको आशालाई, यहाँनिर आशा भन्ने शब्द राखेको छ, त्यो वास्तवमा अघि पनि हामीले हेऱ्यौँ। जुन किसिमको विश्वासलाई, जुन पक्रेर राखेको आशालाई, हुन आउने कुरालाई यहाँनिर हिब्रूको लेखकले त्यही भन्दछ, हामीले दृढ स्वीकार गरेको त्यो आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ चाहिँ के हुनुहुन्छ?
आमेन। आमेन।
विश्वासयोग्य हुनुहुन्छ।
विश्वासयोग्य हुनुहुन्छ। आमेन।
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 सबै संसार टलेर जान्छ, उहाँको वचन टलेर जाँदैन। दृढ विश्वास। इसाईहरू, तपाईँ र म प्रभुका जनहरू हौँ भनेदेखि बढ्ने विश्वास, ठुलो विश्वास। तेस्रो नम्बर चाहिँ के रहेछ? दृढ विश्वास भनेको हाम्रो विश्वासमा चाहिँ तपाईँ र म एकदम अटल भएर बसिराख्नु पर्यो। जस्तो सुकै परिस्थितिमा पनि तपाईँ र मेरो विश्वास चाहिँ हल्लिनु भएन। प्रिय दाजुभाइ दिदीबहिनी, म एउटा घटना भन्न चाहन्छु। जब हामीले नयाँ किरण बप्तिस्ट मण्डली सुरु गऱ्यौँ 2069 सालमा, आजभन्दा 8 वर्ष अगाडि सुरु गऱ्यौँ। अनि हामी यहाँनिर भरतपुर 10 को एउटा घरमा एउटा सानो कोठा लिएर हामी सेवकाई गर्दै थियौँ। नयाँ किरणका विश्वासीहरू अहिले जो जो लाइभमा हेरिराख्नु भएको छ, तपाईँहरूलाई म फेरि पनि स्मरण गराउन चाहन्छु। हामी एउटा सानो घरमा अनि त्यो एउटा हल लगभग 50जना चाहिँ सजिलैसँग अट्ने खालको हलमा हामी थियौँ। अनि त्यो हलमा दुईवटा पङ्खा थिए। तर दुःखको कुरा, त्यति बेला नेपालमा लगभग दिनको 18 घन्टासम्म लोड सेडिङ हुने समय थियो। त्यस्तो किसिमको अवस्थामा अनि गर्मी समयमा, गर्मी मौसममा सङ्गति गर्न यति गाह्रो थियो। हामी त्यहाँ एकदमै कोचाम कोच भएर सङ्गति गर्ने गर्थ्यौँ। त्यहाँ सङ्गति गर्दै गर्दाखेरि त्यो ठाउँको मात्रै अभाव होइन, हामीलाई त्यहाँ वरिपरिका मानिसहरूले सधैँ कम्प्लेन गर्थे, यी इसाईहरूले हल्ला गरे भनेर। कस्तो दुःख लाग्दो अवस्थामा हामी गुज्रिरहेका थियौँ। ओ प्रभु, तपाईँको सेवा गर्छौँ भनेर हामीले सेवा कामहरू गरिरहेका छौँ, तर आज हाम्रो निम्ति ठाउँ छैन। मलाई ती दिनहरू याद आउँछ जब म बिहानै मर्निङ वाकमा निस्कन्थेँ अनि ती ठाउँहरू, जमिनहरू हेर्दै म प्रभुलाई भन्थेँ, प्रभु तपाईँको वचनमा लेखिएको छ, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान भनेर तपाईँको वचनमा लेखिएको छ। यो कुरालाई म विश्वास गर्छु। स्वर्ग तपाईँको सिंहासन हो, पृथ्वी तपाईँको पाउदान हो। अनि के यो पाउदानमा नयाँ किरण बप्तिस्ट मण्डलीको लागि यति सानो जमिन पनि छैन प्रभु? तपाईँको खुट्टामा हामीलाई सङ्गति गर्नको लागि यति सानो जमिन पनि छैन। प्रभुसँग त्यसरी गनगनाउने गर्थे, म उहाँलाई भन्ने गर्थे। तर परमेश्वर भला हुनुहुन्छ। एक दिन परिस्थिति त्यस्तै किसिमको परिस्थिति क्रिएट भयो, अनि जुन परिस्थितिले हामी सबै मण्डली परिवारलाई मण्डलीको आफ्नै जमिन हुनुपर्छ भन्ने ज्ञान भयो, बोध भयो। हामीले भेटी उठाउन सुरु गऱ्यौँ। हामीले आफूले सकेको भेटी दानहरू गर्ने इच्छा गऱ्यौँ, दानहरू दिन सुरु गऱ्यौँ। नभन्दै हामीले मण्डलीको आफ्नै जमिन खरिद गर्न सक्यौँ। आफ्नो जमिन मात्रै होइन, आफ्नै सेवा सङ्गतिको निम्ति भवन पनि निर्माण गर्न सक्षम भयौँ। यो सफलताको कुरा भन्दै गर्दा हामीले घमण्ड गर्नुपर्ने कुरा होइन, तर हाम्रो विश्वासको कुरा हो। प्रभुलाई हामीले त्यही भन्यौँ, प्रभु तपाईँको पाउदानमा के हाम्रो निम्ति ठाउँ छैन? तपाईँले निश्चय पनि ठाउँ दिनुहुन्छ।
प्रभुले हाम्रो निम्ति ठाउँ दिनुभयो। आमेन। त्यसकारण दृढ विश्वास, अघि 1 नम्बरमा बढ्ने विश्वास, 2 नम्बरमा ठुलो विश्वास, 3 नम्बरमा दृढ विश्वास। प्रभुले चाहिँ गर्नुहुन्छ, दिनुहुन्छ। हामीले त्यो अवस्थामा त्यहाँनिर सेवा सङ्गति गर्दै गर्दा, हामी समस्यामा पर्दै गर्दा हामीले प्रभुलाई त्यही भन्यौँ, तपाईँ प्रभुले चाहिँ हामीमा दृढ सङ्कल्प गर्नुहुने परमेश्वर तपाईँले गर्नुहुन्छ, परमेश्वरले गर्नुभयो। त्यसकारण दृढ विश्वास। चौथो कुरा बलियो विश्वास। रोमीको पुस्तक 4 अध्यायको 20 पद, यो चाहिँ म तपाईँहरू सबैलाई खोल्न लगाउँछु। रोमीको पुस्तक 4 अध्यायको 20 पद तपाईँले खोल्नुहोस्। रोमीको पुस्तक 4 अध्यायको 20 पदमा परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन। यो चाहिँ अब्राहमको विषयमा भनेको हो। तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई के गरे? महिमा दिए। दरिलो, अघि दृढ विश्वासको कुरा थियो, अहिले चाहिँ बलियो विश्वास। यो दृढ हुनु र बलियो हुनु लगभग लगभग उस्तै उस्तै जस्तो लागे तापनि यसमा केही फरक छ। यो विश्वास चाहिँ कस्तो किसिमको विश्वास हो? एकदमै बलवान किसिमको, स्ट्रङ फेथ। यो विश्वास चाहिँ अब्राहममा थियो। तपाईँ र ममा पनि बलियो विश्वास हुनुपर्छ। फेरि पनि म रिपिट गर्न चाहन्छु, बढ्ने विश्वास 1 नम्बर, 2 नम्बर ठुलो विश्वास, 3 नम्बर दृढ विश्वास, 4 नम्बर बलियो विश्वास, पाँचौँ नम्बर चाहिँ ऐतिहासिक विश्वास अथवा हिस्टोरिकल फेथ भनेर भन्दछ। भन्नुको तात्पर्य यो ऐतिहासिक विश्वास चाहिँ कस्तो विश्वास भन्दा हामीभन्दा पहिलाका अग्रजहरूले गरेको विश्वासलाई हामी हेरौँ। हामीभन्दा पुरानो मान्छेहरूले कसरी विश्वासलाई पक्रिराखे, पुरानो करारका मानिसहरू। यो हिब्रू 11 अध्याय हामीले हेऱ्यौँ भने सम्पूर्ण तवरले यो 11 अध्यायमा भएका मानिसहरू चाहिँ सबै विश्वासका जल्दा बल्दा उदाहरणहरू हिब्रू 11 अध्यायमा हामी पाउँछौँ। हाम्रो वर्तमानमा हाम्रा मानिसहरू, हामीभन्दा पुरानो विश्वासीहरूको जीवनमा हामी हेरौँ, उहाँहरूले कसरी प्रभुको कामलाई विश्वास गर्नुभयो, कसरी आफ्नो जीवनबाट प्रभुले काम गर्नुहुन्छ भनेर विश्वास गर्नुभयो, नभन्दै उहाँहरूको जीवनमा प्रभुले काम गर्नुभयो, आजसम्म पनि गरिराख्नु भएको छ। ऐतिहासिक रूपमा उहाँहरूको विश्वास चाहिँ के छ? जीवन्त छ। हाम्रो नयाँ किरण मण्डलीकी आमा गुरुआमा शान्ति लिम्बू अहिले लगभग 92-93 वर्ष पुगिसक्नुभयो। अनि चितवनमा उहाँले सर्वप्रथम प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो। त्यो अवस्थामा पञ्चायती कालमा प्रभुलाई विश्वास गर्न सजिलो थिएन। उहाँको श्रीमानले पनि विश्वास गर्नुभएको थिएन, गाउँ समाजका मानिसहरूले पनि विश्वास गरेका थिएनन्। तर आफ्नो भाइद्वारा सुसमाचार पाएर उहाँले विश्वास गर्नुभयो 2038 सालमा। नभन्दै प्रभुले अचम्म रीतिले उहाँको जीवनबाट प्रभुको काम हुँदै गयो। आज चितवनमा लगभग 400 भन्दा बेसी मण्डली भएको देख्न पाउनु के यो खुसीको कुरा होइन र? निश्चय पनि हो। आमेन। अनि यसरी विश्वास चाहिँ ऐतिहासिक व्यक्तिहरूको विश्वासबाट पनि तपाईँ र मैले सिक्नु पर्दछ। त्यसकारण बढ्ने विश्वास, ठुलो विश्वास, दृढ विश्वास, बलियो विश्वास, ऐतिहासिक विश्वास। बाइबलमा यहाँनिर हिब्रू 11 अध्यायमा हामी प्रशस्त ती ऐतिहासिक मानिसहरूको घटना पाउँछौँ। हाम्रो जीवनकालमा पनि विश्वासमा जिउने मानिसहरूको जीवनलाई हेरौँ अनि उहाँहरूको जीवनमा प्रभुले गर्नुभएको कामहरूलाई हाम्रो जीवनमा पनि गर्नुहुन्छ भनेर विश्वास गरौँ। यो चाहिँ हिस्टोरिकल फेथ हो। छैटौँ नम्बर सक्रिय विश्वास अथवा एक्टिभ फेथ भन्छ। यो सक्रिय विश्वास चाहिँ कस्तो हो भन्दाखेरि यो याकुबको पुस्तक 2 अध्यायको 14 देखि 26 पदमा यो काममा परिणत हुने विश्वास हो। त्यहाँनिर याकुबले भनेका छन्, तपाईँले याकुबको पुस्तक 2 अध्यायको 14 पददेखि 26 पदसम्म हेर्नुभयो भने त्यहाँनिर विश्वास र कामको बारेमा लेखिएको छ। एउटाले विश्वास छ भन्छ, अर्कोले चाहिँ म काम गर्छु भनेर भन्छ। अनि यहाँनिर विश्वास र कामको सामञ्जस्यताको बारेमा याकुबले बताएका छ। विश्वास छु भन्छ, तर यदि उसले काम गर्दैन भनेदेखि त्यो विश्वास चाहिँ के हो? मरेतिल्लो हो। त्यसकारण विश्वास चाहिँ सक्रिय हुनुपर्छ, काममा परिणत गर्ने विश्वास हुनुपर्छ। यसलाई चाहिँ सक्रिय विश्वास अथवा एक्टिभ फेथ भनेर हामी भन्न सक्छौँ। अनि याकुब 2 अध्यायको 14 देखि 26 यो कुरा छ। प्रियजन, फेरि पनि तपाईँलाई स्मरण रहोस्, 1 नम्बर बढ्ने विश्वास, 2 नम्बर ठुलो विश्वास, 3 नम्बर दृढ विश्वास, 4 नम्बर बलियो विश्वास, 5 नम्बर ऐतिहासिक विश्वास, 6 नम्बरमा सक्रिय विश्वास। तपाईँ र म अहिले जो जो हामी प्रभुको राज्यमा छौँ, प्रभुलाई विश्वास गर्ने मानिसहरू छौँ, तपाईँ र म चाहिँ काममा परिणत गर्ने, हाम्रो विश्वासलाई चाहिँ काममा परिणत गर्ने विश्वासी हुनुपर्छ। एक्टिभ बिलिभरहरू, एक्टिभ फेथ भएको विश्वासीहरू हुनुपर्छ। आमेन, आमेन भन्नुहोस् म सँगसँगै। अहिले लाइभमा हेरिराख्नु भएको छ भने पनि तपाईँले म सँगसँगै आमेन भन्नुहोस्। एक्टिभ फेथ, सक्रिय विश्वास। किनकि विश्वासी हो, क्रिस्चियन हो, तर बढ्ने विश्वास पनि छैन, ठुलो विश्वास पनि छैन, दृढ विश्वास पनि छैन, बलियो विश्वास पनि छैन, सक्रिय विश्वास पनि छैन। कस्तो दुःख लाग्दो कुरा। अहिले म त्यस्तो किसिमको मानिसहरूको बारेमा म अरू नम्बरमा बताउने छु, तर तपाईँ र म चाहिँ सक्रिय विश्वासी हुनुपर्छ। आमेन। 7 नम्बर निष्कपट विश्वास। दोस्रो तिमोथी 1:5 पावलले तिमोथीको बारेमा के लेख्दछन्? दोस्रो तिमोथी 1 अध्यायको 5 पदमा, तिम्रो निष्कपट विश्वासको बारेमा मलाई थाहा छ। पावलले तिमोथीलाई भन्छन्, तिमोथीको विश्वास चाहिँ कस्तो छ? निष्कपट किसिमको विश्वास। सातौं नम्बर चाहिँ निष्कपट विश्वास। तपाईँ र म प्रभुका जनहरू, नदेखेको कुरामा विश्वास गर्ने मानिसहरू, नदेखेको कुरामा दृढ भरोसा गर्ने मानिसहरू, तपाईँ र मेरो मन चाहिँ निष्कपट विश्वासले भरिएको हुनुपर्छ। आमेन।
आमेन।
कपटपूर्ण, है, चालबाजपूर्ण, धोकापूर्ण त्यस्तो किसिमको होइन, निष्कपट विश्वास। त्यसलाई चाहिँ निष्कलङ्क विश्वास भन्दा पनि अत्युक्ति नहोला। निष्कपट विश्वास, कुनै पनि कपट नभएको, कुनै पनि कलङ्क नभएको, त्यस्तो किसिमको शुद्ध विश्वास तपाईँ र मैले प्रभुमा गर्नु पर्यो। किनकि यो दौड दौडाउनको निम्ति तपाईँ र म एटायर लगाउने, कपडा लगाउनेहरू, एम लक्ष्य राख्नेहरू, अनि त्यो दौडलाई सिद्ध्याउन एटेम्प गर्ने मानिसहरू चाहिँ कस्तो हुनुपर्छ? विश्वासमा बढ्ने, ठुलो विश्वास भएको, दृढ विश्वास भएको, बलियो ऐतिहासिक विश्वास भएको, सक्रिय विश्वासी, त्यति मात्रै होइन, निष्कपट विश्वास गर्ने। 8 नम्बर चाहिँ पारस्परिक विश्वास भन्छ। यो चाहिँ कमन फेथ भनेर हामी भन्न सक्छौँ। यो पारस्परिक विश्वास चाहिँ कस्तो किसिमको विश्वास हो भन्दाखेरि चाहिँ हामी एक अर्काको आधारमा, यसलाई अलिकता राम्रोसँग बुझौँ। तपाईँ र म एक अर्काका परिपूरकहरू हौँ। तपाईँ र म यो विश्वासको जहाजमा छौँ, विश्वासको दौडमा छौँ, विश्वासको यात्रामा छौँ, आत्मिकी लडाइँमा छौँ। अनि यो चाहिँ सँगै पारस्परिक एक अर्कासँग जोडिएर, एक अर्कासँग रहेर त्यो विश्वास निर्माण गरेर अगाडि बढ्नुपर्ने। त्यसकारण यो आठौँ नम्बर चाहिँ के हो भन्दाखेरि पारस्परिक विश्वास, कमन फेथ, एक अर्कासँग अन्तर्निहित भएर जिउने विश्वासमा तपाईँ र म जिउने हो। आमेन। 9 नम्बर जरा भएको विश्वास है, विशेष गरेर 9 नम्बर चाहिँ विश्वासको जरा गाडिएको विश्वास। त्योभन्दा अगाडि जरा नभएको विश्वास पनि हुँदो रहेछ भन्ने कुरा हामी हेरौँ। 9 नम्बर चाहिँ जरा नभएको विश्वास पहिला हेरौँ। 9 नम्बर जरा नभएको विश्वास, फेथ विदाउट रुट भनेर लुका 8 अध्यायको 13 पदमा लेखिएको छ।
जरा नभएको विश्वास। हामी विश्वासमा जरा गाडिनु पर्ने, दृढ हुनुपर्ने मानिसहरू, तर कुनै कुनै विश्वास चाहिँ कस्तो हुँदो रहेछ, जरा नभएको। जस्तै लुका 8 अध्यायमा हामी त्यहाँनिर हेऱ्यौँ भने लुका 8 अध्यायको 13 पद तपाईँहरूले मसँग खोल्नुहोस्। लुकाको पुस्तक 8 अध्यायको 13 पदमा यहाँनिर बिउ छर्नलाई निस्क्यो अनि त्यहाँनिर विभिन्न किसिमको यो दृष्टान्तमा बिउ छर्दै हुँदाखेरि कोही ढुङ्गेनीमा, कोही काँडाको घारीमा, कोही असल जमिनमा परेको कुराहरू हामी यहाँनिर पाउँछौँ। तर यहाँनिर 8 अध्यायको 13 पदमा यो बिउ छर्नेको उखान हेर्दै गर्दा लुका 8 अध्यायको 13 पद हेर्नुहोस्। ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। भनेपछि यो चाहिँ जरा नभएको विश्वास। विश्वासको प्रकारहरूमा है, बढ्ने विश्वास, ठुलो विश्वास, दृढ विश्वास, बलियो विश्वास, ऐतिहासिक विश्वास, सक्रिय विश्वास, निष्कपट विश्वास, पारस्परिक विश्वास। 9 नम्बरमा चाहिँ जरा नभएको विश्वासमा चाहिँ यस्तो किसिमको मान्छे पनि हुँदो रहेछ, विश्वास गर्छन् तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। खुसी साथ यहाँनिर वचन ग्रहण गरेको, तर तिनको चाहिँ के छैन, जरा छैन। जरा नहुने विश्वासी चाहिँ कस्तो हो, छिट्टै नै त्यो चाहिँ ओइलाइहाल्ने। 10 नम्बरमा अल्प विश्वास अथवा लिटिल फेथ भनेर भन्दछ। विश्वास चाहिँ कस्तो हुँदो रहेछ, अल्प विश्वास। त्यहाँनिर हामी पाउँदछौँ विशेष गरेर प्रभु येशू आफ्नो चेलाहरू साथमा त्यहाँनिर त्यो झिलमा जाँदै गर्नुहुँदाखेरि बिचमा चाहिँ आँधी चल्यो, त्यो समुद्रमा आँधी चल्यो अनि त्यहाँनिर प्रभु येशू सुतिराख्नु भएको थियो। चेलाहरू चाहिँ अब हामी मर्ने भयौँ भनेर उनीहरू डरले जोर जोरले चिच्याएर प्रभुलाई उठाउन लागे। अनि प्रभु उठ्नुभयो अनि उहाँलाई भन्नुभयो, ए अल्प विश्वासी हो, तिमीहरू किन शङ्का गर्छौ? किनकि प्रभुले चाहिँ उनीहरूको अल्प विश्वासलाई चाहिँ हकार्नुभयो। त्यति मात्रै होइन, त्यहाँनिर मत्ती 6 अध्यायको 30 पदमा हामी अहिले हेरिहाल्यौँ। मत्ती 6 अध्यायको 30 पदमा चाहिँ उहाँले एकजना विशेष गरेर मत्ती 6:30 चाहिँ विशेष गरेर यहाँनिर अल्प विश्वासको बारेमा मानिसहरूलाई सिकाउँदै हुनुहुन्छ। आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिर्याउनुहुन्छ भने ए अल्प विश्वासी हो। यहाँनिर चाहिँ लिटिल फेथको बारेमा कुरा गर्दै हुनुहुन्छ, अल्प विश्वासको कुरा गर्दै हुनुहुन्छ। ए अल्प विश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिर्याउनु हुने छैन? आमेन।
Amen.
यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, प्रभुको वचनले भन्दछ है। विशेष गरेर तपाईँ र म चाहिँ यो परिस्थितिहरूमा, अहिलेको वर्तमान परिस्थितिमा तपाईँ र मलाई धेरै फिक्रीहरू आउँछ प्रियजन। यो कोरोना महामारीको बिचमा भोलि के हुने हो, भोलिको परिस्थिति कस्तो भएर जाने हो, यो किसिमको अवस्थामा हाम्रो व्यक्तिगत जीवन के हुने हो, मण्डली के हुने हो, परिवार के हुने हो, आर्थिक भौतिक अवस्थाहरू के हुने हो, विश्वको अर्थव्यवस्था के भएर जाने हो, यस्तो किसिमको चिन्ताहरूले तपाईँ र मलाई सताउन सक्छ। अनि प्रभु भन्नुहुन्छ, ए अल्पविश्वासी हो, त्यो आज राम्रो देखिने फुल है, हाम्रो यहाँनिर आँगनमा प्रशस्त फुलहरू पास्टर आमाले लगाउनु भएको छ, ती फुलहरू यति सुन्दर हुँदछ, राम्रो हुँदछ, तर केही दिनपछि त्यो ओइलाएर जाने फुल त्यसलाई चाहिँ हामीले लगेर यहाँनिर पछाडि फाल्नुपर्ने हुँदछ। त्यस्तो ओइलाउने फुललाई त परमेश्वरले कस्तो राम्रोसँग पहिराउनुहुन्छ भनेदेखि हामीलाई चाहिँ के परमेश्वरले अझ बढी गर्नु हुन्न होला र?
Amen.
निश्चय गर्नुहुन्छ।
Amen.
तर हामी मानिसहरू धेरैचोटि अल्पविश्वासी हुँदछौँ, चिन्तित हुँदछौँ, फिक्री गर्दछौँ।
Yes.
अनि प्रभु भन्नुहुन्छ, तिमीहरूको विश्वास चाहिँ ममा राख। त्यसकारण अल्पविश्वासी तपाईँ र म बन्नुहुन्न। आमेन।
Amen.
के बन्नुहुन्न?
अल्पविश्वासी।
अल्प विश्वासी बन्नुहुन्न। कोरोनाले धेरैजनालाई अल्प विश्वासी बनाउला भन्ने पिर लागेको छ, किनकि दिनदिनै जति जति समस्याहरू बढ्दै जान्छ, जति जति दिन प्रतिदिन मानिसहरूको बिचमा विभिन्न किसिमको परिस्थितिहरू झन् नराम्रो हुँदै जान्छ, त्यति बेला हामीले परमेश्वरलाई प्रश्न गर्न सुरु गर्नेछौँ, परमेश्वर तपाईँले किन यस्तो गर्नुभयो? हामी प्रकाशको पुस्तकमा पाउँछौँ, 16 अध्यायमा पाउँछौँ, 21 अध्यायमा पाउँदछौँ। त्यहाँनिर जब सङ्कष्टको बेलामा मानिसहरू जब अति सङ्कष्टको अवस्थामा परे, त्यति बेला पनि मानिसहरूले परमेश्वरमा पश्चाताप गरेनन्, उनीहरूले त झन् परमेश्वरलाई सरापे भनेर त्यहाँनिर वचनमा लेखिएको छ।
Yes.
कतिचोटि तपाईँ र मैले यो परिस्थितिहरू तपाईँ र मैले सोचे जस्तो नहुँदाखेरि परमेश्वरलाई तपाईँ र मैले प्रश्न गर्ने, अयुबको श्रीमतीले जस्तै यस्तो दुःख भोगेर बस्नुभन्दा त परमेश्वरलाई सरापेर मर्नु भनेर आफ्नो श्रीमानलाई सल्लाह दिए। तर अयुबले के भन्छ, के तिमी कस्तो मूर्ख कुरा गर्छौ? के राम्रो राम्रो कुराहरू चाहिँ परमेश्वरबाट हामी लिने अनि यो दुःखको समयमा चाहिँ परमेश्वरलाई सराप्ने? अनि प्रिय दाजुभाइ दिदीबहिनी, तपाईँ र म अल्प विश्वासमा छौँ भनेदेखि परमेश्वरलाई हामीले औँला ठड्याउने, परमेश्वरलाई नानाभाँती भन्ने, के परमेश्वरले पनि यो अवस्थाहरूमा हामीलाई हेर्नुहुन्न, देख्नुहुन्न, यस्तो किसिमको विचारहरू तपाईँ र ममा बढ्न सक्छ। तर हामी ढाडस गरौँ, परमेश्वर सबै कुराभन्दा माथि हुनुहुन्छ, उहाँमा विश्वास गरौँ, अगाडि बढौँ। आमेन।
Amen.
अल्प विश्वासी, लिटिल फेथ। त्यसकारण फेरि पनि म रिपिट गर्न चाहन्छु, 1 नम्बर बढ्ने विश्वास, 2 नम्बर ठुलो विश्वास, 3 नम्बर दृढ विश्वास, 4 नम्बर बलियो विश्वास, 5 नम्बर ऐतिहासिक विश्वास, 6 नम्बर सक्रिय विश्वास, 7 नम्बर निष्कपट विश्वास, 8 नम्बर पारस्परिक विश्वास, 9 नम्बर जरा नभएको विश्वास, 10 नम्बर चाहिँ के हो? अल्प विश्वास। तपाईँ र म अल्प विश्वासी बन्ने होइन। आमेन।
Amen.
अल्प विश्वासी होइन, तपाईँ र म चाहिँ पुरा विश्वासी, जिउँ या मरौँ,
Amen. Amen. Yes, Lord. Hallelujah.
असल होस् या खराब होस्, हबक्कुकले भने जस्तै, चाहे दाखको बोटमा फुल नफलोस्, चाहे मेरो परिस्थितिहरूमा सुधार नहोस्, मैले निश्चय गरेको छु प्रभु तपाईँलाई धन्यवाद दिनमा, तपाईँमा रमाउनमा।
Yes. Amen. Amen. Amen.
के तपाईँ र म गीत मात्रै गाउने हो कि मैले निश्चय गरेको छु रमाउन येशूमा भनेर, तर दुःखको बेलामा चाहिँ, कष्टको बेलामा चाहिँ परमेश्वरप्रति तपाईँ र मेरो विश्वास घट्दै जान्छ भने तपाईँ र म अल्प विश्वासी हुनेछौँ।
Yes. Yes.
11 number, कमजोर विश्वास। रोमी 14:1-3 पदमा हामीले हेऱ्यौँ भने कमजोर विश्वास हुनेहरूलाई चाहिँ त्यहाँनिर सहनको निम्ति वचनमा लेखिएको छ। रोमीको पुस्तक 14 अध्यायमा तपाईँले खोल्नुभयो भने 14:1 पदमा स्पष्ट लेखिएको छ, विश्वासमा कमजोर हुने मानिसहरूलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन। भने चाहिँ कमजोर विश्वास, विक फेथ। मण्डलीमा यस्तो हुन्छ, तपाईँ र म हामी सबैजना विश्वासमा एकदमै दरिलो हुन्छौँ भन्ने छैनौँ। कतिपय हाम्रो प्रियहरू चाहिँ कमजोर विश्वासको, विश्वास चाहिँ एकदमै थोरै विश्वास भएका मानिसहरू हुँदछन्। खोइ होला कि नहोला कि, सुदिन आउला कि नआउला कि, हैन? प्रभुको वचनले भन्दछ, आँसु रातभरि बहन्छ तर बिहान उज्यालोमा चाहिँ आनन्द आउँछ। अनि त्यो मान्छेले कमजोर विश्वासले के भन्छ, होला पनि नहोला पनि, हुन्छ पनि नहोला पनि, राम्रो होला पनि नराम्रो होला पनि। तर प्रभुको वचनले के भन्दछ, हामी चाहिँ कमजोर विश्वासमा होइन, तपाईँ र म चाहिँ रोमी 8:28 भने जस्तै सबै कुरा मिलेर परमेश्वरले भलाइ गर्नुहुन्छ भन्ने कुरामा के हुनु पर्यो, दृढ सङ्कल्पित हुनु पर्यो। परमेश्वरले चाहिँ जे गर्नुहुन्छ के गर्नुहुन्छ, असल गर्नुहुन्छ।
Amen.
प्रभुले सबै कुरा मिलाएर भलाइ उत्पन्न गराउनुहुन्छ।
Yes.
अघि मैले जुन हाम्रो नयाँ किरण सुरु गर्दाको त्यो दुःखको, त्यो रेन्टको घरमा बस्दाखेरिको समस्याको कुराहरू त्यहाँनिर भन्दै गर्दाखेरि त्यो घटना, सत्य घटना मैले बताउँदै गर्दाखेरि प्रभुको एउटा ठुलो योजनाभित्र हामी थियौँ, किनकि प्रभुले काम गर्नुहुन्छ।
Amen. Yes.
त्यो दुःखको अवस्थाभित्रबाट गएर जाँदाखेरि अहिले हाम्रो के भएको छ? विश्वास कमजोर होइन, विश्वास चाहिँ के भएको छ? बढेको छ।
Amen.
प्रभुले चाहिँ गर्नुहुँदो रहेछ, प्रभु चाहिँ जिउँदो हुनुहुँदो रहेछ। अब यो कोरोनाको महामारी पनि परमेश्वरले के गर्नुहुन्छ? कुनै न कुनै बिन्दुमा पुगेर यी सबै परिस्थितिहरूलाई आफ्नो नियन्त्रणमा लिनुहुनेछ। त्यति बेला हामी फेरि पनि प्रभुलाई धन्यवाद दिन बाध्य हुनेछौँ।
Amen. Yes.
हामी कमजोर मानिसहरू होइनौँ, हाम्रो विश्वास चाहिँ परमेश्वरमा झन् दरिलो भएर अगाडि बढ्नुपर्छ।
Yes, Lord.
आमेन।
Amen.
त्यसकारण कमजोर विश्वास होइन, विक फेथ होइन, तर बलियो विश्वास। अघि अगाडि भने जस्तै 12 नम्बरमा चाहिँ काम बिनाको पनि विश्वास हुने रहेछ। कुनै कुनै विश्वास चाहिँ है, फेथ विदाउट वर्क, काम बिनाको विश्वास। विश्वासी त हो, नाम मात्रको। हाम्रो कतिपय प्रियहरू त्यस्तै छन्, विश्वासी हुन्, चर्चको खातामा नाम छ तर मान्छे छैन। कहाँ छ भन्दाखेरि अहिले त लकडाउनमा छ, अहिले त सजिलै भयो होइन, तर अरू बेलामा मण्डली खुला भएको बेलामा कहाँ छ भन्दा कहाँ छ, कहाँ छ, कहाँ छ मान्छे भन्दा खातामा छ नाम। त्यस्तो होइन। काम बिनाको विश्वास चाहिँ वचनमा चाहिँ मरेतुल्य भनेर भनेको छ। प्रिय दाजुभाइ दिदीबहिनी, तपाईँ र म कमजोर विश्वास भएको मानिस नबनौँ, काम बिनाको विश्वासको मानिस नबनौँ, तपाईँ र म अल्प विश्वास भएको मानिस नबनौँ, तपाईँ र म जरा नभएको विश्वासी जस्तो नबनौँ, तपाईँ र म चाहिँ बढ्ने विश्वासी बनौँ, विश्वासमा बढ्दै जाने, ठुलो विश्वास लिने, ग्रेट फेथ भएको प्रभुले असल गर्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनी, ठुलो विश्वास। अनि हाम्रो कतिपय प्रिय परमेश्वरका दासहरू जसले चाहिँ परमेश्वरबाट विभिन्न किसिमका दान वरदानहरू पाएर रोगी बिमारीहरूमाथि विश्वासको प्रार्थना गर्दा निको भएका घटनाहरू प्रशस्त छन्। यो चाहिँ ठुलो विश्वासको नतिजा हो। दृढ विश्वास, बलियो विश्वास, ऐतिहासिक विश्वास, सक्रिय विश्वास, निष्कपट विश्वास। तपाईँ र म यसरी चाहिँ अगाडि बढौँ। आमेन। त्यति मात्रै होइन प्रियजन, अरू विश्वासहरू पनि छन्। मैले आज 12वटा मात्रै भने, तपाईँहरू सबैले टिपिसक्नुभयो होला। म फेरि पनि 9 नम्बरदेखि चाहिँ म सबैको लागि दोहोऱ्याउन चाहन्छु। 9 नम्बरमा जरा नभएको विश्वास, 10 नम्बरमा अल्प विश्वास, 11 नम्बरमा कमजोर विश्वास, रोमी 14:1-3, 12 नम्बरमा काम बिनाको विश्वास, याकुब 2:18। त्यसको अलावा अरू पनि विश्वासहरू छन्, जस्तै अन्धविश्वासहरू, परमेश्वरलाई मन नपर्ने विश्वासहरू पनि छन्। तर तपाईँ र म त्यस्तो कुराहरूमा विश्वास नगरौँ। तपाईँ र म येशूको विश्वासमा दृढ सङ्कल्पित भएर अगाडि बढौँ। परमेश्वरको वचनलाई पक्रिराखौँ। सबै कुरा टलेर जानेछ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि टलेर जाने छैन।
Amen.
येशूको वचन हिजो पनि सत्य थियो, आज पनि सत्य छ, भोलि पनि सत्य हुनेछ। आमेन।
Amen. Amen.
तपाईँ र म चाहिँ एउटा हल्लाउन नसकिने राज्य, येशूको राज्य पाएका मानिसहरू कदाचित पनि निराश नहौँ, चिन्तित नहौँ।
Yes.
तपाईँ र मैले त एउटा उत्कट आशामा जीवन जिएका छौँ। त्यो आशा चाहिँ हो प्रभु येशूले जुन जुन प्रतिज्ञाहरू गर्नुभएको छ, त्यो प्रतिज्ञाहरू चाहिँ अक्षरश पुरा हुनेछ। के तपाईँ र म त्यो विश्वासमा जिउन चाहन्छौँ?
Amen. Yes.
प्रियजन, यो विश्वासमा अगाडि बढौँ। यो सजिलो कुरा छैन, यो गाह्रो छ, तर तपाईँ र म दिन प्रतिदिन अभ्यास गरौँ, परमेश्वरको वचनमा दृढ सङ्कल्पित बनौँ, अझ अगाडि बढौँ। कोही पनि निराश र हताशको अवस्थामा नबसौँ, किनकि वचनले हामीलाई भन्दछ, तिम्रा सारा फिक्रीहरू उहाँमा राखिदिउँ। एउटा फुललाई त परमेश्वरले कस्तो राम्रोसँग पहिराउनुहुन्छ, असल देख्नको निम्ति त्यो ओइलाइ जाने फुललाई त कति महत्त्वको ठानेर बनाउनु भएको छ भनेदेखि तपाईँ र म त फुलभन्दा पनि बहुमूल्य मानिसहरू हौँ, परमेश्वरको सिर्जनाहरू हौँ।
Amen. Amen. Yes, Prabhu. Yes.
त्यसकारण तपाईँ र म कहिले पनि हताश नहौँ। प्रिय दाजुभाइ दिदीबहिनी, हामी अगाडि बढौँ। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हामी एउटा भजन गाएर आज अन्तिम प्रार्थना गरौँ। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशीर्वाद दिउन्। म 317 नम्बर भजन गाउनुको निम्ति तपाईँहरू सबैले आफ्नो भजन किताब खोल्नुहोस्। 317 नम्बर भजन नम्बर 317बाट हामी सबैजना गाउँ र प्रभुलाई महिमा दिउँ। 317, कृपया भजन किताब खोल्नुहोस्। कति माया गर्छन् मलाई मेरो प्यारो प्रभुले। 317 भजन। कति माया गर्छन् मलाई मेरो प्यारो प्रभुले, मेरै मायाको तृष्णामा सधैँ नै तडपिदिन्छ।
कति कति
माया गर्छन् मलाई, मलाई अनन्त जीवन दिन आफ्नो प्राण सम्म दिए। मलाई अनन्त जीवन दिन आफ्नो प्राण सम्म दिए। मैले भोग्नु पर्ने दुःख उहाँले नै लिदिए। मैले भोग्नु पर्ने दुःख उहाँले नै लिदिए। कति माया गर्छन् मलाई मेरा प्यारा प्रभुले, मेरै मायाको तृष्णामा सधैँ नै तडपिदिन्छ।
कति
माया गर्छन् मलाई। संसार जीवन सहारा बनी डोर्याउनु गोरेटोमा, मेरो जीवन सहारा बनी डोर्याउनु गोरेटोमा। म त अन्धो छु यहाँ, तपाईँ नै ज्योति मेरो। म त अन्धो छु यहाँ, तपाईँ नै ज्योति मेरो।
कति
माया गर्छन् मलाई मेरा प्यारा प्रभुले, मेरै मायाको तृष्णामा सधैँ नै तडपिदिन्छ।
कति
माया गर्छन् मलाई। संसार टली गए पनि, मृत्यु नै आए पनि, संसार टली गए पनि, मृत्यु नै आए पनि, यो मिलन अनन्तसम्म, यो प्रेम अमर छ। यो मिलन अनन्तसम्म, यो प्रेम अमर छ।
कति माया
गर्छन् मलाई मेरो प्यारो प्रभुले, मेरै मायाको प्रभुलाई स्तुति होस्। प्रभुले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। धन्यवाद तपाईँहरूको प्रार्थनाको लागि। हाम्रो बाबु प्रकाशको फेरि कोरोना टेस्टमा नेगेटिभ आएको छ। प्रभुलाई महिमा होस्। अझै पनि प्रार्थनामा सम्झिराखिदिनुहोस्। र त्यस्तै गरेर हामीले युकेमा भएको घले परिवारको लागि हाम्रो भाइ विकास श्रेष्ठले जुन प्रार्थना विषय राख्नुभएको थियो, हामीले कतिपय प्रार्थनाको उत्तर राम्रो अनि संजोग घले डिस्चार्ज भएको हामीले खबर सुन्यौँ। र अन्य परिवार अझै पनि अस्वस्थ हुनुहुन्छ, उहाँहरूको पूर्ण चङ्गाइको लागि प्रार्थना गरौँ। त्यस्तै गरेर एडेलाइट उहाँ दुबईमा हुनुहुन्छ, उहाँको पनि रिपोर्ट नेगेटिभ आएको कुरा हामीले थाहा पाएका छौँ। प्रभुले उहाँलाई पनि अनुग्रह गरून्। हाम्रो प्रियजनहरू जो जो वैदेशिक रोजगारीमा हुनुहुन्छ, विदेशमा महामारी छ, नेपालमा पनि अहिले दिन प्रतिदिन रोगीहरूको सङ्ख्या बढिरहेको छ, तथापि पनि परमेश्वरले प्रत्येकलाई सुरक्षा दिउन् भनेर हामी प्रार्थना गरौँ। र हाम्रो मण्डलीकै मनरूपा आमा, भेषराज खरेल, नामन चौधरी, गुरुआमा शान्ति लिम्बू, धनवीर बुवा सबैको लागि हामी प्रार्थनामा सम्झौँ। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। यी सबै परिस्थितिहरूको लागि हामी प्रार्थना गरौँ। र तपाईँहरू जो जो अहिले फेसबुक लाइभमा हुनुहुन्छ, तपाईँहरू पनि प्रार्थनामा बस्नुहोस्। आफ्ना विभिन्न विषयहरूको लागि मौखिक रूपमा प्रार्थना गर्नुहोस्, लिखित विषयहरू हामीलाई दिनुहोस्। हामी तपाईँहरूको लागि निरन्तर प्रार्थना गर्नेछौँ, गरिरहेका पनि छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।
हालेलुया।
धन्यवाद सर्वशक्तिमान प्रभु, आज प्रभु यसरी तपाईँको जीवित वचनबाट विश्वासको विषयमा साँच्चै नै प्रभु बलियो विश्वास, दृढ विश्वास, प्रभु तपाईँ परमेश्वरमा निष्कपट विश्वास, तपाईँ परमेश्वरले सबै कुराहरू ठिक गर्नुहुन्छ भन्ने दृढ भरोसा र आशामा जिउने छोराछोरीहरू अल्प विश्वासमा, अन्धविश्वासमा अनि जरा नभएको विश्वासमा, विभिन्न किसिमको हल्लाउने ती खराबी विश्वासहरूमा होइन, तपाईँ येशूको विश्वासमा बढ्ने छोराछोरी तपाईँले बनाउनुहोस्।
प्रभु प्रभु यो विशेष सङ्गतिको निम्ति प्रभु तपाईँको वचन अनुसार विश्राम दिनको पालन गर्ने प्रभुलाई दिनुहोस् भन्नुभएको छ। प्रभु आज विश्राम दिनको पालन गर्दै फेरि पनि प्रभु हामी तपाईँ परमेश्वरलाई महिमा दिन सकौँ। तिम्रो वचन प्रभु आएको छ, साँच्चै नै मेरो विश्वासमा प्रभु तपाईँले काम गर्नुहोस्। मेरो मृत्युको तुल्य विश्वास होइन प्रभु, तर मेरो तपाईँ परमेश्वरलाई महिमा दिने विश्वास हुन सकोस्। ओ प्रभु मेरो परमेश्वर, बढ्दै बढ्दै जान सकौँ, तिम्रो प्रभाव हुन सकौँ, जरा हानिरहेको विश्वास हुन सकोस् भनिकन तिम्रो ओ प्रभु मेरो कमजोर विश्वासमा मलाई मद्दत गर्नुहोस् प्रभु।
फेसबुक लाइभ हेर्ने तपाईँका छोराछोरीहरूलाई प्रशस्त आशीर्वाद दिनुहोस्। जसले प्रभु पछि रेकर्डेड भर्सनमा हेर्नेछन् उहाँहरूलाई पनि तपाईँ परमेश्वरले प्रशस्त आशीर्वाद दिनुहोस्।
कतिचोटि म कमजोर हुँदछु प्रभु।
धन्यवाद प्रकाशको लागि, संजोग घलेको लागि, एडेलाइटको लागि प्रभु जुन जुन हामीले प्रार्थना गरेका थियौँ उत्तरहरू पाएको लागि धन्यवाद।
ओ प्रभु मेरो अल्प विश्वासमा, मेरो कमजोर विश्वासमा तपाईँले मद्दत गर्नुहोस् भनिकन म प्रार्थना गर्छु प्रभु। दृढ विश्वासको साथ प्रभु, जस्तो सुकै परिस्थितिहरू आए तापनि, मृत्यु नै आए तापनि प्रभु तपाईँको विश्वासमा तपाईँको बाटोमा म हिँड्न सकौँ।
प्रभु त्यति मात्रै होइन हे परमेश्वर, हाम्रो वैदेशिक रोजगारीमा भएका छोराछोरीहरू प्रत्येकलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। नेपालदेखि बाहिर भएका तपाईँका छोराछोरीहरूलाई तपाईँ परमेश्वरले सान्त्वना दिनुहोस्, शक्ति दिनुहोस्, निगाह दिनुहोस्।
प्रभु म धन्यवाद दिन्छु प्रभु, प्रकाशलाई चङ्गाइदिनु भयो, एडलाइडलाई चङ्गाइदिनु भयो, मेरो छिमेकी दाजुलाई चङ्गाइदिनु भयो।
हाम्रो मण्डलीको मनरूपा सुनारामा, भेषराज खरेल, त्यस्तै गरेर गुरुआमा शान्ति लिम्बूको लागि, धनवीर बुवाको निम्ति, नामान चौधरीको निम्ति, सुजन गुरुङको लागि हामी प्रार्थना गर्दछौँ।
प्रभु तपाईँलाई धन्यवाद छ। मनरूपा आमालाई तपाईँको हातमा चङ्गाइदिनुहोस्, भेषराज दाईलाई, गुरुआमालाई, सुजन दिदीलाई चङ्गाइदिनुहोस्, आत्मालाई चङ्गाइदिनुहोस् भनिकन म प्रार्थना गर्दछु प्रभु।
अन्य जो जो कष्टमा छन्, बिरामी छन् प्रभु तपाईँका छोराछोरीहरू एक एकलाई प्रशस्त प्रशस्त गरेर आशीर्वाद दिनुहोस्।
त्यसै गरी नै फेसबुक लाइभमा जसले हेर्नुभएको छ, विदेशमा भएकाहरू, नेपालमा भएकाहरू सबैलाई तपाईँले सुरक्षा दिनुहोस्, उहाँहरूको विश्वासलाई बढाइदिनुहोस्, उहाँहरूको काममा परिवारहरू सबैलाई परमेश्वर आशिष दिनुहोस् भनिकन म प्रार्थना गर्दछु प्रभु।
आज लाइभमा वचन सुन्ने र पछि सुन्ने प्रत्येकको जीवनमा तपाईँका छोराछोरीहरूलाई प्रशस्त प्रशस्तको आशिष होस्, शान्ति होस्।
विशिलालाई चङ्गाइदिनुहोस्, सारिदिनुहोस् प्रभु।
तपाईँ येशूको विश्वासमा अघि बढ्ने छोराछोरी तपाईँले बनाउनु।
यो लकडाउनमा, यो महामारीमा निराश होइन प्रभु, तर आशा लिएर विश्वास साथ अगाडि बढ्नलाई तपाईँले मद्दत गर्नुहोस् प्रभु।
हालेलुया। हाम्रा हातहरू माथि उठाउँ। जीसस।
धन्यवाद छ।
हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। आमेन, आमेन, आमेन। आमेन।
अब परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँ प्रभुको जिउँदो आगमन नउन्जेलसम्म, दोस्रो आगमन नउन्जेलसम्म तपाईँका जनहरूमाथि, तपाईँमा विश्वास गर्ने यी विश्वासीहरूमाथि अहिले रहोस्, सदा सर्वदा रहिरहोस्। आमेन अनि आमेन।
आमेन।
प्रिय दाजुभाइ दिदीबहिनी, प्रभुले तपाईँहरू सबैलाई प्रशस्त आशीर्वाद दिउन्। प्रभु तपाईँको साथमा हुनुहुन्छ अनि सङ्कष्टको घडीमा, दुःखको घडीमा परमेश्वर सधैँ हाम्रो नजिक हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, म तिमीहरूको साथमा छु, निराश नहो। उहाँले भन्नुभयो, हे सबै मेहनत गर्ने र बोझले दबेकाहरू, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। प्रभुले तपाईँहरू सबैलाई प्रशस्त आशीर्वाद र विश्राम दिउन्। God bless you. प्रभुको आशिष अनुग्रह अहिले होस्, तपाईँको जीवनमा सदा सर्वदा होस्। धन्यवाद। जय मसीह।
जय मसीह।
जय मसीह भन्दै यहाँबाट बिदा।